Hi guys, welcome to my channel. आज चाहिँ टिकाको लास्ट दिन हो, पूर्णिमा। आज चाहिँ मामाले टिका लगाइदिनुहुन्छ, मामा आउनुभएको छ हामीलाई टिका लगाइदिनलाई पोखराबाट। सो फर्स्टमा चाहिँ मामाले बहिनीलाई लगाइदिनुहुन्छ अरे, अनि आमालाई, मलाई, बुवालाई लगाइदिनुहुन्छ। मामाले चाहिँ सबै रेडी पारेर बहिनीलाई टिका लगाइदिन रेडी गरिसक्नुभयो।
ल अब त सबै कुरो रेडी गरेर अलिक दिनपछि यस्तो भयो बाबु।
ल यहाँ बस्नु ल। भयो, त्यो
भयो, ओके।
तिनवटा भयो, अब त्यो चारवटा त्यो दिनु पऱ्यो।
खास गरी बाँध्छ कि यसलाई
बान्छ पाती
आज चाहिँ मामाको टिका लगाइदिने हो।
अझै पाती पाती हुनुपर्ने, पाती क्या
पाती माथि छ नि पाती।
खोरा ऊ त्यो हो क्या, मेन त त्यो हो नि बाबु।
छ। पख म ल्याइदिन्छु।
ल ल ल त अलिकति पाती हो, मेन कुरो पाती हो बाबु।
पाती छ नि।
यो जमाराको साथ पाती हो, त्यो फुलेको पाती होइन, त्यो पनि पाती, त्यो नफुलेको पनि हुन्छ।
यहाँ के बोलिदिनु?
ओहो नमस्ते सबैजनालाई। आज चाहिँ नि हाम्रो संस्कार मुताबिक यो विजयदशमीको टिका पूर्णिमाको दिनसम्म चल्ने भएको हुनाले म हिजो बेलुका आइपुगेँ काठमाडौँ बहिनी घरमा। र अहिले जो छ मेरो बहिनीकै यो पूजा कोठाभित्र नै टिका लगाउनु प्रबन्ध गराएर रहेछ बहिनीले।
पोखराबाट।
र म चाहिँ मेरो छोरी पनि यहीँ पढ्ने, यहीँबाट पढ्ने, बहिनी घरबाट पढ्ने भएर अब दुई दिन त ब्लकै भएको, बाटो ब्लक थियो यो ड्यु टु हेभी रेनको कारणले। आज पूर्णिमा टिका लगाउन सुरु गर्दैछु है। पहिला बहिनीलाई लगाएर छोरीलाई लगाउँछु, त्यसपछि कान्छी बहिनीलाई लगाइदिन्छु। अब ठुलो बहिनी चाहिँ बाहिर छ के अरे, पछि अब तिहारतिर भेटौँला, नभए कुनै दिन अब म मेसो मिलेर विदेशी कुराहरू आउनुहुन्छ बहिनी ज्वाइँहरू। अब पहिला बहिनीलाई, छोरीलाई सुरु गर्छु। अब
अब के के पाती ल्याउँदैछ कि?
बहिनीलाई अब बहिनी
ल के के पाती खै म यसो फुलिरहेको छ कि?
ओ हो र होइन, पाती त घरमा हुनुपर्छ,
कुरेसी।
धेरै राम्रो छ नि ऊ।
पाती घरमा हुनुपर्छ।
धेरै ठुल्ठुलो भएन र बुवा,
ए ठिक छ।
ठिकै छ,
सानो सानो गर्नु न अलि माथिको टुप्पोमा।
खै
ए पात पो चाहिएको?
नै चल्छ चल्छ।
यो हाल्यो नयाँ हो यो?
यो एउटा थमाना जस्तो हो कि, यो थमाना हो कि, थमाना भन्छ के होइन, त्यो टाइपको यो फुलेको चाहिन्छ क्या, यो नफुलेको भन्दा फुलेको
हाल्यो हाल्यो हाल्यो। हो त्यहाँ हाँगो खै दिनु त म छुट्याइदिन्छु।
बस्नु भयो
हो तल लुस्नु न। हो त्यसरी।
भयो।
अर्को घुरी फेरि। ए भयो पुग्यो त।
ल भयो, ल पहिला लाउनुपर्छ भन्छ कि।
चारवटा
ल छे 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 छे। आज विजयदशमीको टिका भन्नु चाहिँ हाम्रो संस्कारको मुताबिक पूर्णिमाको दिनसम्म चल्ने भएको हुनाले त्यही अनुसारमा पनि प्रोग्राम त्यो तरिकाले मिलाएर आएको हो। ल आज विजयदशमीको टिका लगाएर अनि पूर्णिमाको दिन पनि पऱ्यो। मेरो छोरी भाग्यमानी भएर, ज्ञानी भएर, निरोगी भएर है, मनले चाहेको कुराहरू पुरा हुँदै जाने। अलिकति बिहान अलि छिटो उठ्नुपर्छ बाबु, मैले देखेको बिहान अलिक छिटो उठ्ने है बाबु।
त्यो आशीर्वाद भयो।
एक दुई दिन उठेर भयो भने जिन्दगी भने त्यो हुनु पऱ्यो है। अनि लामो आयु हुने होइन, आफूले मनले चाहेको के त्यो पुरा हुने है, सबैले खोज्ने भएर मान्छे भएपछि कसैको शत्रुहरू मित्रहरू भन्ने हुन्छन्, त्यो चाहिँ आफ्नो हातमा हुन्छ। शत्रुको हात चाहिँ नि के अरे मुनि भएर आफ्नो हात माथि हुनुपर्छ जहिले पनि है बाबु।
मुनि
सबैले खोज्ने भएर, सबैले मनपर्ने भएर है।
भाग्यमा
अनि अब भाग्यमान हुने बाबु, निरोगी हुने। अनि त्यही हो, अब छोरीको जात अर्को घर जाने जात हो होइन, संसारमै त्यही देखिरहेको चल्दै आएको कुरा हो। मेरो छोरी पनि एकदम राम्रो राम्रो एउटा मेरो ज्वाइँ पनि फेला पारोस् र म नमर्दै मेरो छोरीलाई जो छ कन्यादान दिन पाऊँ भन्ने पनि म भन्न चाहन्छु।
वर पाओस्, कन्यादान गर्नु पाओस्।
मेरो आशीर्वाद छ मेरो छोरा भगवान्प्रति म त्यो कुरा पनि राख्न चाहन्छु है बाबु। भाग्यमानी हुने है, सानो मन नगर्नु कहिले पनि है। अलिक सानो मन गर्छ बाबु, सानो मन कहिले गर्नु हुन्न, all the time positive energy लिएर हिँड्नुपर्छ है। तिमीले तिम्रो लागि सबै छ, बाउ छ, दाइहरू छ, फुपूहरू छ है, त्यो कुरो तैँले बुझेको छ है बाबु है। ल भाग्यमान है बाबु, ल सबै छ भाग्यमान।
भाउजूहरू छ, भदा भदैनी छ, तिमी फुलफिल हो।
ए अलिक सानो मन त्यो गर्नुहुन्न बाबु है।
धेरै कुरो सोध्छ उसले, त्यो सोच्नु भएन।
सोध्ने होइन बाबु, सोधेर त हुन्न, ल भाग्यमानी हुनु है। ल बहिनी आउनु अब,
उयोलाई।
गरे।
ल भाग्यमानी है। ल ल छे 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 मेरो बहिनी कान्छी बहिनी, यो विजयदशमी होइन, विजयदशमी टिका लगाएर भाग्यमानी हुने, ज्ञानी हुने, निरोगी हुने है।
यसमा
मनले चाहेको कुराहरू पुरा हुँदै जानुपर्छ होइन। अनि सबैलाई जो छ परिवारलाई, आफ्नो इष्टमित्रलाई होइन, हाम्रो ठुलो परिवार छ, सबैलाई चाहिँ हात सबैलाई आफ्नो ठाउँमा राख्न सक्ने क्षमता खुबी होस्। अहिलेसम्म राम्रै भइरहेको छ, अझै पनि राम्रो हुँदै जाओस् मेन कुरा निरोगी हुनु पऱ्यो होइन। त्यही हो अब भाग्यमानी हुने है, निरोगी हुने, सानो मन गर्ने होइन, गर्ने होइन होइन। हाम्रो सबै कुरा छ भगवान् दयाले भगवान्ले सबै कुरा दिएको छ। त्यही हो अब है, भाग्यमानी हुने। ल भाग्य। अब नेक्स्ट ज्वाइँलाई लास्टमा राखेको किन हो थाहा छ?
होइन नलाए पनि हुन्छ।
हामी पनि बहिनी पनि दिने अनि टिका पनि पहिला किन लाउने नि।
सही हो, सही।
होइन क्या
हाम्रोमा के छ भने ज्वाइँले जेठानलाई ढोग्ने, ससुरालाई ढोग्ने होइन।
सबलाई
सासु ससुरालाई
यो चाहिँ यसको बारेमा अलिकति मलाई त ठिक लाग्दैन क्या, किनभने हाम्रो कन्यादान गरेको हो नि हामीले त, भनेपछि हाम्रो बहिनीलाई हामीले ढोक्छौँ भने ज्वाइँलाई पनि हामीले ढोक्नु पर्छ क्या।
हो।
त्यस्तो हो कि हेरौँ ल
यो
आएर बाबा।
ल ल छे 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 छे
छेत्री बाहुनको चाहिँ त्यस्तो हुन्छन् के अरे, अब हाम्रो उल्टा छ ठ्याक्कै।
ल छे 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 क्षेत्र देवताले रक्षा गर। आज विजयदशमीको पूर्णिमाको दिनको टिका लगाएर ज्वाइँ भाग्यमानी भएर निरोगी भएर ज्ञानी भएर, न पनि ज्ञान नै ज्ञानी, अनि उहिलेबाट मैले हेर्दै आइरहेको छु होइन, उहिलेबाटै हेर्दै आइरहेको छु, ज्ञानी छ होइन।
निरोगी त
भित्र जस्तो भयो भने मनमा मान्छेको बाहिरबाट देखेपछि त्यही नै कुराहरू मान्छेले बुझ्छ क्या। हिजोबाटै म पनि आउँदै गर्थेँ, मेरो बाबाआमा पनि यहीँ हुर्किएको हो होइन। के अरे एकदमै अनुशासन चाहिँ नि छोड्न जाँदाखेरि, मलाई पनि छोड्न जाँदाखेरि बाबा आमालाई चाहिँ त्यो चाहिँ मैले देखेको हो। त्यस्तै प्रकारको आफ्नो मान्छेहरूलाई सबैलाई चाहिँ त्यो तरिकाले राख्न सकोस् होइन, निरोगी होस्, ज्ञानी होस् होइन, भाग्यमानी होस्, भाग्यमानी छ होइन र। पुरा परिवारलाई सम्हालेर होइन आफ्नो ल ल भाग्यमानी भयो है।
कसको फोन?
दक्षिणा त केही पर्दैन होला ज्वाइँलाई।
ए पर्दैन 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 हुन त फुल मात्रै, फुल पर्छ फुल
नै हुन त हो, पर्दैन छैन हुन्न हुन्न आजको दिन
हात खाली लगाउने मात्रै हो क्या, धेरै होइन।
मात्रै।
नभन्दा
अनि हात त योले खाली हुँदै हुँदैन फेरि त।
ल त्यही जाने हो।
ल भइगयो ल।
ल छे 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 भन्छ यो बेला मान्छे
ल सुरु गरिहालौँ न त।
ओहो, फालेको बित्तिकै टाउको त्यहाँ निधारमा बस्यो है टिका ठ्याक्कै।
ल मान्छे है। ल आज विजयदशमीको हातमा टिका लगाएर भाग्यमानी भएर ज्ञानी भएर, ज्ञानी त छ होइन, हार्डवर्किङ पनि छ, सबै कुरो छ, आफ्नो मनले चाहेको कुराहरू पुरा हुँदै जाओस् होइन।
भाग्यमानी पनि छ, ज्ञानी पनि छ।
अब मम्मी बाबाको ख्याल गर्नु होइन, मान्छे मरेर केही पनि लाँदैन है बाबु। त्यो तरिकाले अहिलेसम्म बसिरहेको छ, आउने दिनमा पनि त्यही तरिकाले एउटा परिवार जसरी होइन, आमा छोरी बाबा होइन, अनि रश्मि तिमीहरू साथीहरू छौ होइन, आफ्नो मान्छे पनि हो है। आफ्नो दुःख सुख सेयर गरेर अघि बढ्नु है, निरोगी हुनु, ज्ञानी हुनु, मनले चाहेको कुराहरू पुरा होस्, भाग्यमानी है बाबु। निरोगी एकदम ल है।
दसैँ ठुलो हुने पनि, ठुलो पोस्टमा हुने पनि गाह्रो है दाइ।
हाम्रो चाहिँ टिकाहरू सकेर नि फोटो सेसन पनि सक्यो गाइजहरू। यसपालिको दसैँ हाम्रो यस्तै भयो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नुहोला। आजको लागि यति नै, बाई बाई।